काठमाडौँमा आगामी जेठ 15 देखि 22 गतेसम्म हिमालयन लिटरेचर फेस्टिभल एण्ड राइटर्स वर्कशप 2026 आयोजना हुने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो कुराको जानकारी दिइएको हो। आयोजकका अनुसार 8 दिने कार्यक्रमलाई दुई चरणमा विभाजन गरिएको छ। पहिलो चरण अन्तर्गत जेठ 15 देखि 20 गतेसम्म लेखकहरूको कार्यशाला सञ्चालन हुनेछ भने दोस्रो चरणमा जेठ 21 र 22 गते साहित्य महोत्सव आयोजना गरिनेछ। कार्यशालामा विश्वप्रसिद्ध कवि, लेखक तथा प्रशिक्षकहरूले कविता, संस्मरण, हाइकु, फ्ल्यास फिक्सन लगायत विभिन्न विधामा प्रशिक्षण दिने जनाइएको छ। महोत्सवमा नेपालसहित विभिन्न देशका चर्चित साहित्यकार, कवि तथा कलाकारहरूको सहभागिता रहनेछ। आयोजकका अनुसार कार्यक्रमले नेपाललाई अन्तर्राष्ट्रिय साहित्यिक केन्द्रका रूपमा थप स्थापित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
जेठ 15 गतेदेखि जेठ 22 गतेसम्म हुन गइरहेको 8 दिने जुन फेस्टिभल छ, यसलाई हामीले दुई चरणमा विभाजन गरेका छौँ। पहिलो चरणमा छ राइटर्स वर्कसप अर्थात् लेखकहरूको कार्यशाला। यो चाहिँ नि जेठ 15 गतेदेखि जेठ 20 गतेसम्म रहनेछ। जति पनि लेखन कार्यमा लेख्न अघि बढिरहनुभएका लेखकहरू हुनुहुन्छ अथवा आफ्नो लेखन कार्य लेख्दा लेख्दै बिचमै अड्केर बसिरहनुभएका हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लेखन कार्य सुलभ र सरल तरिकाले अगाडि कसरी बढाउने त, उहाँहरूको त्यो कृतिमा कुन पात्र कहाँनिर गएर अड्किएको छ, त्यो अब्सट्याकललाई कसरी हटाउने भन्ने जस्ता कुराहरू यी हाम्रा ख्यातिप्राप्त फ्याकल्टी मेम्बरहरूले कार्यशालामा सिकाउनुहुनेछ। यसलाई हामीले नेपाली परिवेश, समाज र हाम्रो प्राकृतिक सौन्दर्यसँग उहाँहरू साक्षात्कार परिचय हुन गराउनको लागि विभिन्न मन्दिर, गुम्बा र यो पर्यटकीय स्थलहरू, हाम्रो ऐतिहासिक पर्यटकीय स्थलहरूको भ्रमण पनि गराउनेछौँ र त्यहाँ गएर पनि हामीले यो पार्टिसिपेन्टहरूलाई कार्यशालामा सहयोग गराउनेछौँ। नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय मञ्चमा लैजाने हाम्रो प्रयास हो। यो बहुभाषिक बहुसांस्कृतिक आदान प्रदानलाई यसलाई अझ सुदृढ पार्छ भन्ने हाम्रो विश्वास छ।